सम्पूर्ण सर मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 पुस 30 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्र, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश 34.16%। प्रदेशगत गरिबी प्रतिशतमा कोशी प्रदेश 17.19%, मधेस प्रदेश 22.53%, बागमती प्रदेश 12.59%, त्यस्तै गण्डकी प्रदेश 11.88%, लुम्बिनी प्रदेश 24.34%, कर्णाली प्रदेश 26.69% र सुदूरपश्चिम प्रदेश 34.16%। प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा 11.88% रहेको छ। नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको। देशभर कुल गरिबी सङ्ख्या 62,36,145 जना रहेको। त्यस्तै गरी जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर अछाम जिल्लामा 49.58% रहेको। त्यस्तै जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कास्की जिल्लामा 6.63% रहेको। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18%देखि अधिकतम 77.89% रहेको। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनी चाँडे गाउँपालिकामा 77.89% रहेको र स्थानीय तहमा सबैभन्दा कम गरिबीको दर मुस्ताङको घर पझौँ गाउँपालिकामा 1.18% रहेको। त्यस्तै काठमाडौँ महानगरमा गरिब जनसङ्ख्या 59,218, 6.87%, सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि। 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको। स्थानीय तह स्तरको विश्लेषणमा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा 27% भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको। नेपालमा 27देखि 46 वर्ष उमेर समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढी रहेको। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरेको। यसअघि 2066-67मा गरिबीको रेखा 19,261 रुपियाँ निर्धारण गरिएको थियो। प्रश्न नम्बर 2, नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? विक्रम सम्वत 2082 पुस 28 गते, सन् 2026 जनवरी 12। प्रक्षेपण स्थान सतीश धवन अन्तरिक्ष केन्द्र, श्रीहरिकोटा, भारत। प्रयोग बिरुवाहरूको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एआई सञ्चालित डेटाको प्रशोधन। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 प्रक्षेपण विक्रम सम्वत 2076 वैशाख 5 गते। पहिलो सेटेलाइट पृथ्वीमा फिर्ता विक्रम सम्वत 2078 असोज 18 गते। प्रश्न नम्बर 3, नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो? विक्रम सम्वत 2082 पुस 27 गते। स्थान मेचीनगर 7 झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 2 गते, पुस 2 देखि 9 गते भक्का दिवस मनाउँदै आएका। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने आकलन गरेको छ 80%। त्यस्तै प्रश्न नम्बर 5, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 903। 903औँ चरा चाहिँ रातो कण्ठे दुबुल्की रेड नेक ग्रेप चरा हो। वैज्ञानिक नाम पोडिसेप्स ग्राइसजिना। सुर्खेतको बुलबुलताल क्षेत्रमा सो चरा फेला परेको। विक्रम सम्वत 2082 असोज 29 गते फेला परेको। पुष्टि गर्ने संस्था नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका। प्रश्न नम्बर 6, विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभब आरोही को हुन्? हरि बुढा मगर। बुढा मगर विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिट पुरा गर्ने पहिलो डबल एभब नि अर्थात् दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थामा आरोही बनेका हुन्। सन् 2026 जनवरी 6 को राति 10 बजे उनले अन्टार्क्टिका स्थित 4892 मिटर उचाइको अग्लो शिखरमा पाइला टेकेका। अन्टार्क्टिकाको -35 डिग्री -25 डिग्री सेल्सियसको अत्यधिक कठ्याङ्ग्रिँदो चिसो हावा र हिउँको ठाडो भिरलाई कृत्रिम खुट्टाको सहायताले परास्त गर्दै उनी कीर्तिमानी आरोही बनेका। बुढा मगरले यसअघि 6 महादेशका सबै अग्ला शिखर आरोहण गरेका। उनले डेनाली र कार्स्टेन्स पिरामिडको टुप्पोमा पुग्ने दुवै खुट्टा नभएका व्यक्तिमा पहिलो बनेर आरोहणको अर्को इतिहास रचेका। प्रश्न नम्बर 7, ISO 9001:2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबलकार कम्पनी कुन हो? Prabhu Cable Car and Tourism Limited। त्यस्तै Prabhu Cable Car and Tourism Limited कम्पनीलाई अमेरिका स्थित गुणस्तर मापदण्ड रेजिस्टेकले सो प्रमाणपत्र प्रदान गरेको। प्रश्न नम्बर 8, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? विक्रम सम्वत 2082 पुस 26 गते काठमाडौँ। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैंक, लगानीकर्ता, गैर आवासीय नेपाली, किसान र उद्यमीहरू उपस्थित रहेका। उक्त खेतीका लागि तराई क्षेत्रमा 100 देखि 750 मिटर र पहाडमा 750 मिटरदेखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिने। प्रश्न नम्बर 9, FATF International Cooperation Review Group meeting हालै कहाँ सम्पन्न भएको? बैंकक, थाइल्यान्ड, सन् 2026 जनवरी 6। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेल। केसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण? नेपालमा सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको 2081 फागुन 9, 2025 फरवरी 21। यसअघि सन् 2011मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014मा बाहिरेको थियो। प्रश्न नम्बर 10, बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको? सन् 2025 डिसेम्बर 30, 80 वर्षको उमेरमा। खालिदा जिया सन् 1991देखि सन् 1996सम्म र सन् 2001देखि 2006सम्म गरी दुई पटक बङ्गलादेशको प्रधानमन्त्री बनेकी उनी सन् 1981मा बङ्गलादेशको राष्ट्रपति बनेका जियाउर रहमानकी पत्नी थिइन्। प्रश्न नम्बर 11, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन्? शारदा कुमारी पौडेल नियुक्त। विक्रम सम्वत 2082 मङ्सिर 4 गते। पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ, पहिलो नेपाली प्रधानाध्यापक रुद्रराज पाण्डे। दरबार स्कुलको स्थापना चाहिँ विक्रम सम्वत 1910। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? डिसेम्बर 27। प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते। प्रश्न नम्बर 14, विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन।
मानिसको आफ्नै मनमस्तिष्कमा निर्भर छ भन्ने विद्वान को हुन्? जय पृथ्वीबहादुर सिंह। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15मा रहेको छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बीच राजापुर नगरपालिका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरेको। तोकिएको क्षेत्रभित्र माछा मार्न, जाल थाप्न नपाइने, आसपासका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोटक पदार्थको प्रयोग नगरी माछा मार्न पाइने जनाइएको। माछा संरक्षणका एवं सांस्कृतिक जगेर्नाका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरेको। नेपालमै पहिलो पटक घोषणा गरेको सो क्षेत्रमा डल्फिन, ओट र घोडियाल गोही विचरण गर्ने क्षेत्रको रूपमा समेत रहेको। जथाभावी तरिकाले माछा मार्न रोकेपछि माछासँगै अरू जलचरको पनि संरक्षण हुने भएको। प्रश्न नम्बर 16, 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भए? पुरुषतर्फ दिपेन्द्र सिंह एरी क्रिकेट र महिलातर्फ एरिका गुरुङ कराते अवार्ड विजेता। उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह एरी क्रिकेट, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ कराते। त्यस्तै ट्रेल ब्लेजर खेलाडी पलेसा गोवर्धन para taekwondo, life time achievement award Kharka Ranabhat, people choice चाहिँ हिमाल सुनारी मगर भलिबल, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा तेक्वान्डो, उत्कृष्ट पारा खेलाडी पर्वा आङदेम्बे लिम्बू para athletics, special award Tulsi Gurung taekwondo, उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेट, उत्कृष्ट खोखो टोली महिला पुरुष, एसियन स्पोर्ट्स जर्नलिस्ट मोहम्मद हसन बङ्गलादेश। त्यस्तै सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो? डोटी। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 18, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023देखि 2027। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।